We dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming? What we dreaming? Are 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 we dreaming?
यस गाई, यो ठाउँ चाहिँ अब गर्लफ्रेन्ड लिएर आउने ठाउँ हो खासमा चाहिँ, तर हामी चाहिँ अब बोयफ्रेन्ड छौँ यता।
राइडर किरुनीलाई लिएर आउनु पर्ने रहेछ, राइडर किरुलाई होइन।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on.
Hello everyone, good afternoon and welcome back to my channel. Hope you guys you are all fine. आजको राइड हाम्रो चाहिँ यो दक्षिणकाली फर्पिङ भाइरल पुलतिर भइरहेको छ है। देख्न सक्नुहुन्छ कलङ्कीको अन्डरग्राउन्ड बबाल छ यहाँनिर। अहिले चाहिँ टाइम 2:45 जस्तो भइरहेको छ र म आज एक्लो छैन, मेरो साथमा पुरानै साथी आरबिबी हुनुहुन्छ। अनि म पहिला पनि पुगिसकेको म त्यो दक्षिणकालीको भाइरल पुल पुग्न त है, अहिले पनि फेरि हामी जाँदैछौँ त्यतातिर, यसो इभिनिङ राइड हानौँ भनेर जाँदै है। नजिकै डेस्टिनेसन खोज्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ अब त्यो भाइरल पुल त्यहाँ पुगेर अलि तल त्यो हाइड्रो पावर पनि छ होइन, त्यतातिर पनि चिल आउट गर्न सकिने ठाउँ छ। अनि हामी चाहिँ त्यो पुलदेखि अलि अगाडि माथिको गाउँतिर पनि जाने प्लान गरिरहेको छौँ कि हेर्दै गरौँ गाइजहरू कतासम्म पुगिन्छ है। इन्जोय गर्नु होला, enjoy the ride, enjoy the vlog. कति धेरै साथीहरू परिरह्यो यार आज त। ल ल सेट, यता पछाडि त फर्काएर हेर्दैन होला नि दाइले है। ओ सही हो सही हो, ल दामी। बल्खुबाट अगाडि जाँदैछौँ हामी चाहिँ। अब तपाईँहरूलाई लोकेसन भनी नरहनु पर्ला है, साथीहरूलाई थाहा होला। यहाँ अगाडितिर पनि यतातिर स्पिड लिमिट त राखेको छैन होला, राखेको रहेछ अगाडि 40 है। यहाँ चेकिङ परिरहेको हुन्छ कि लाइसेन्सको हो अथवा स्पिडको हो होइन, त्यो चाहिँ मलाई थाहा छैन एक्ज्याक्ट, तर यहाँनिर चाहिँ कहिलेकाहीँ चाहिँ चेकिङ भइरहेको हुन्छ होइन। हाम्रो आरबिबीसँग बाइक कुदाउँदा होइन राइड हानेर के गर्नु, यो मान्छेले फिट्टेकै नकुदाउने के यार, कहाँ पछाडि बस्यो भने यार साथी त है।
What we dreaming? Are we dreaming? Are we dreaming?
यस्तो चिसो चिसो मिठो भाइब आइरहेछ नि गाइजहरू है, लास्टै लास्टै भने मौसम त है, माया र मौसमको भर गर्नु हुँदैन भन्छ गाइजहरू, कतिसम्म अब सच हो यो कुरा थाहा भएन है। अघिसम्म चाहिँ कि अहिले त 3 बज्यो होइन, हामी चाहिँ 12:30 1 बजेसम्म चाहिँ घाम वाइल्ड लागिरहेको थियो क्या। स्टिल देख्न सक्नुहुन्छ वेदर चाहिँ है छिनमै चेन्ज भइरहेको अवस्था छ। हामी छौँ यतिखेर यो चोबा डाँडातिर। हो यता माथि त गाडीको सोरुम हो क्या, गाडी गाडी राखेको छ यार।
चोभार सुक्खा बन्दरगाहको ठ्याक्कै अपोजिटमा के। कस्तो धमिलो धमिलो भइरहेछ यार वेदर अहिलेको अहिले, फेरि के भयो यस्तो। यता पारीतिर चाहिँ बादल लागिरहेछ हल्का हल्का। हामी जतातिर जाँदैछौँ त्यतैतिर बादल लागिरहेछ। यतातिर आउनको यार छुट्टै मजा छ कि, बाटो देख्न सक्नुहुन्छ है, चुम्मा छ भने यार। दक्षिणकालीसम्म होला I think, त्यहाँदेखि अगाडि त म गएको पनि छैन है। दाइ 220 गरिदिनु न। यता माथिको डाँडा यार, यो भस्मासुर डाँडा क्या वाइल्ड देखिरह यार, आम्मामामा। Let's go let's go. Dakshinkali नगरपालिका हामीलाई welcome गर्दैछ है त ल। ओए होए होए, ट्राफिक दाइ यार चेकिङ गर्ने होइन, बाटो चाहिँ पुरा यस्तो र यस्तो गरेर हिँड्नुपर्ने बनाएर राखेछ भने। यहाँबाट गयो भने चाहिँ त्यही दक्षिणकाली, अहिले हामी जान लागेको त्यो भाइरल पुलदेखि अलि तल हाइड्रो पावर छ होइन, त्यतैतिर जान्छ यो बाटो चाहिँ, अलि अफरोड छ। बिल्कुल बिल्कुल कुदाउँदै नकुदाउने मान्छे भनेको आरबिबी हो, बाइक त बिस्तारै के। यो देखिरहनु भएको चाहिँ हात्तीवन हो, निकै नै दामी छ यो एरिया चाहिँ। अनि यो बिचको बाटो जङ्गलको बिचबाट होइन सरर गइरहेको यो बाटो चाहिँ त्यसमाथि झन् दामी छ। यता चाहिँ पानी परिसकेको रहेछ अलरेडी यार, अहिले चाहिँ रोकिरहेछ फिलहाल चाहिँ होइन। I think अगाडि पानी परिरह होला के, केही छैन परे पनि। अब यहाँदेखि त्यसै 4-5 किलोमिटर मात्र छ हामी जान लागेको डेस्टिनेसन चाहिँ। अहिले त यो बाटोबाट सुमोहरू निकै आइरहेछ यार, यता मातातीर्थ वेबाट अलिक बाटो बनाउँदैछ कि कसो हो, निकै मात्रामा आइरहेको जस्तो फिल गरेँ मैले चाहिँ। खासमा यो बाटो चाहिँ रन्काउने बाटो हो क्या, रन्का बुधे रन्का गर्ने बाटो हो, बट अलिकति यो घुम्टी घुम्टी मात्र छ र अनि अहिले चाहिँ पानी परिरहेको भएर हल्का हल्का चिप्लो के। पानी चाहिँ यता नआउला जस्तो भइरहेछ अहिले चाहिँ। ल दामी दामी सही हो। पहिला त यो बाटो निकै नै एकदम ध्वस्त बाटो हो नि यार, अहिले चाहिँ पिच गरेर निकै नै दामी भइरहेको छ है। यो भन्ज्याङ भन्ने ठाउँमा पुग्यौँ, यहाँबाट अब हामी लेफ्ट लिएर जानुपर्छ है। ओए ओए ओए, ल यहाँको पार्किङ चाहिँ यही हो साथीहरू। अनि यो तलको बाटो देख्न सक्नुहुन्छ, यहाँबाट गयो भने त्यही हाइड्रो पावर पुग्ने बाटो हो। हामी चाहिँ यता पुलतिर जाँदैछौँ अब। अनि हामी चाहिँ यो पारीको यो पुलदेखि अलि माथि गाउँतिर पनि जाने प्लान गरिरहेको छौँ कि कस्तो छ त्यतातिर है।
कस्तो शान्त छ नि यतातिर फेरि। खासमा गाइजहरू तपाईँहरू चाहिँ काठमाडौँबाट नजिकैको डेस्टिनेसनमा डेटिङ जानको लागि होइन त्यो प्लेस खोज्दै हुनुहुन्छ भने यो चाहिँ पर्फेक्ट ठाउँ छ है त। ल निकै दामी छ जङ्गल पनि। अनि यता पिकनिक स्पट पनि छ यता भित्रतिर देख्न सक्नुहुन्छ है।
Are we dreaming? Are we dreaming? Are we dreaming?
यस गाइज, यो ठाउँ चाहिँ अब गर्लफ्रेन्ड लिएर आउने ठाउँ हो खासमा चाहिँ, तर हामी चाहिँ अब बोयफ्रेन्ड छौँ ती यता।
राइडर किरुनीलाई लिएर आउनु पर्ने रहेछ, राइडर किरुलाई होइन।
अनि यहाँ बन्दै गरेको देख्न सक्नुहुन्छ गेट, डल्लु भन्छ क्यारे होइन, डल्लुको गुरु रेन्पो चाहिँ देखिरहेको छु। यो माथि दक्षिणकालीदेखिको माथिको डाँडा हो। हामीलाई चाहिँ निकै नै अब यो वेदरले साथ दिएको भन्छु म चाहिँ। आज चाहिँ बिहान घाम लागेको थियो, दिउँसो पख चाहिँ 1-2 बजीतिर पानी पर्ला जस्तो भएको थियो, अहिले चाहिँ दामी छ है।
A few moments later.
I can't move on till I let go. I feel so lost, never.
यहाँबाट अगाडि यो देखिरहनु भएको गोपालेश्वर मन्दिर, हामी त्यहाँ पछाडि हल्का चटपटी खाएर यतातिर आयौँ। त्यो चटपटी खाएको ठाउँबाट 5 मिनटकै समयमा हामी यहाँ पुग्दो रहेछ हिँडेर होइन। अनि यहाँबाट देखिएको यो पारीको हल्का हल्का देखिरह होला यो भन्ज्याङ गुम्बा है। यही हो गोपालेश्वर महादेव मन्दिर चाहिँ देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ शिवलिङ्गहरू छ भने यहाँ अगाडि भजन कीर्तन गर्ने ठाउँ।
2000 years later.
Okay guys, हामी चाहिँ अब रिटर्न भएर फेरि यो पुलमा आइसकेका छौँ। आजको भ्लग यति नै साथीहरू, कस्तो लाग्यो, मन परेको भए एक लाइक कमेन्ट छोडिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु।